नमस्कार मेरो प्यारे महोदय, जसले बिहान उठेर यी 12 काम गर्छ उसको जिन्दगी सफ्रिन्छ। आजको विषयवस्तु, प्रत्येक व्यक्तिले जसले हिन्दू सनातन धर्म मान्नुहुन्छ नि, ती हरेक व्यक्तिले बिहान उठेर यी 12 कार्य जरुर गर्नुहोला। तपाई र तपाईको उत्तम भाग्य फल मिल्नुका साथै राम्रो स्वास्थ्य र निरोगी जीवन मिल्ने कुरा शास्त्रमा वर्णन गरिएको सन्दर्भ आज मैले तपाईलाई बताउँदैछु। जसले प्रातःकालमा उठेर आज मैले बताउन लागेका 12 कार्यहरू गर्छ उसको जीवन यस लोकमा र परलोकका लागि पनि उत्तमदायी हुन्छ भनेर शास्त्रमा व्याख्या गरेको छ। प्रातःकालको गर्भदेखि नै तपाईको सम्पूर्ण दिनको पूरा दिनको तय हुने भएकाले प्रातःकालमा उठेर यी 12 कार्य तपाईका लागि अत्यन्तै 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 शुभदायक रहन्छ। तसर्थ मेरो प्यारे महोदय, जसको बिहानी, जसको प्रातःकाल सुध्रिन्छ, जसको प्रातःकाल बिग्रिन्छ उसको अशुभ हुन्छ, जसको बिहानी प्रातःकाल सप्रिन्छ ऊ आफै सुध्रिन्छ। जसको प्रातःकाल बिग्रिन्छ, अशुभ हुन्छ, उसको सम्पूर्ण दिन खराब भएर जान्छ। यसैले शास्त्रमा बताएका कुराहरू 12 महत्त्वपूर्ण कुराहरू बताउँदैछु तपाईँलाई। तपाईँले दैनिक रूपमा प्रातःकालीन समयमा यी 12 कामहरू गर्दै रहनुभयो भने तपाईँको जीवनमा आफस्या राम्रो भएर जान्छ। पहिलो काम के त? समयमा जाग्नु नै पहिलो काम हो। समयमा बिउझनु नै सबैभन्दा पहिलो काम हो। समयमा उठ्नुपर्छ। आफ्नो शरीर, मन र तनको सुन्दरता र स्वास्थ्यका लागि बिहान समयमै उठ्नुपर्छ भन्ने कुरा नै पहिलो काम हो। तपाईँले बिहान उठेर गर्ने पहिलो काम भनेकै सबैभन्दा पहिला चाँडै जाग्ने नै हो। ब्रह्म मुहूर्ते या निन्द्रा साक्षत पुण्यकारिणी भनेर शास्त्रमा भनेको छ। अर्थात् जो व्यक्ति ब्रह्म मुहूर्तको समयमा नागेर अथवा जसले ब्रह्म मुहूर्तको समयलाई नागेर सूर्योदयसम्म सुत्छ उसको सारा पुण्य नष्ट भएर जान्छ। ब्रह्म मुहूर्ते या निद्रा साक्षत पुण्यकारिणी भनेर शास्त्रमा भनेको छ। तसर्थ म तपाईसँग निवेदन गर्दछु कि तपाईको जीवनको पहिलो आदत प्रातःकालमा उठ्ने बानी गर्नुहोस्। साना साना स्कुले नानी बाबुलाई पनि बेलुका चाँडै सुत्न दिएर बिहान 6 बजेसम्म उनीहरूलाई पनि उठ्ने आदत अहिलेबाटै बनाइदिनुहोस्। सानो नानी उठेर के गर्छ? सुतोस् न 2 घन्टा, कमसेकम काम गर्न त सजिलो हुन्छ। हाम्रो व्यवहार यस्तो छ। यो समय सुत्ने समय होइन। जरुर उठ्नुहोस्, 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 उठ्नुहोस्। पहिलो काम नै समयमा जाग्ने र समयमा उठ्ने हो। दोस्रो कार्य स्वहस्त अवलोकनम भन्छ। अर्थात् बिहान प्रातःकालमा उठिसकेपछि तपाईले सबैभन्दा पहिले आफ्ना दुवै हातको दर्शन गर्नुपर्छ। ब्रह्म मुहूर्तमा उठेर आफ्ना दुवै हात जोडेर दर्शन गर्नुहोस्। स्वहस्त दर्शनम अथवा तपाईले आफ्ना दुई हात जोडेर दर्शन गर्नुहोस्। प्रातःकालमा उठेर आफ्ना दुवै हातको दर्शन गर्न जरुरी हुन्छ। यी दुवै हातले नै सुन्दर कर्मको सुन्दर शोभा बढाएर ल्याउँछ मेरो प्यारे महोदय। यसर्थ अवश्यमेव गर्नुहोस्, उठेर आफ्ना दुवै हात जोडेर दर्शन गर्नुहोस्, सधैँ गर्नुहोस्। नम्बर 3, तेस्रो कार्य, जब तपाईँ उठ्नुहुन्छ, उठेर आफ्ना दुवै हातको दर्शन गर्नुहुन्छ, त्यसपछि कुनै माङ्गलिक श्लोकको स्मरण गर्नुहोस्। तपाईलाई आउने, तपाईलाई भगवानको कुनै सुन्दर श्लोक कण्ठ हुन सक्छ, कुनै पनि भगवानको कुनै पनि श्लोक हुन सक्छ, त्यो तपाईले उच्चारण गर्नुहोस्। यदि तपाईलाई कुनै मन्त्र पनि आउँदैन, भगवानको कुनै पनि मन्त्र श्लोक कण्ठ छैन भने सबैभन्दा सजिलो ओम नमो भगवते वासुदेवाय तपाईले उच्चारण गर्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय यो मन्त्र उच्चारण गर्नुहोस्। प्रातःकालमा आफ्नो ध्यान इष्ट देवताको गर्नु राम्रो हुन्छ, आफ्ना आराध्य देवको स्मरण गर्नु राम्रो हुन्छ। त्यसकारण बिहान सबेरै, बिहान प्रातःकालमै जाग्नुभयो, दुवै हात जोडेर हेर्नुभयो, त्यसपछि तपाईले आफ्ना इष्टदेवको कुनै मन्त्र उच्चारण गर्नुभयो। बिहान उठेर मान्छेहरू के गर्छन्? सिरानीमै मोबाइल हुन्छ, ओछ्यानबाटै मोबाइल चलाउन सुरु गर्छन्। ओछ्यानमै चिया ल्याइदिनु पर्ने हुन्छ अचेलको मान्छेहरूलाई, हैन? यो त दिनभर हुने कार्य होइन र। तपाईले दिनभर पनि गर्ने काम त यही हो नि, होइन र? त्यसैले शास्त्र भन्छ बिहान उठेर कुनै शुभ माङ्गलिक श्लोक वा मन्त्र उच्चारण गर्नुहोस्। आफ्ना इष्टदेव, आफ्नो प्रिय देवको नाम वा मन्त्र श्लोक उच्चारण गर्दा तपाईको आयु वृद्धि हुन्छ भन्छ शास्त्रले। नमो नारायण श्री गणेशाय नमः, ओम नमो भगवते वासुदेवाय, लक्ष्मी नारायण नमः, ओम नमः शिवाय, कुनै पनि श्लोक उच्चारण गर्नुहोस्, तर अवश्य गर्नुहोस् र सधैँ गर्नुहोस्, एक दिन गरेर मात्र पुग्दैन। चौथो कार्य भूमि स्पर्श। देवी देवताको श्लोक उच्चारण गरिसकेपछि अब तपाईले गर्ने के हो त भन्दा भूमि स्पर्श। भूमि माताको चरण स्पर्श गर्नुपर्ने हुन्छ। अब तपाईले अहिलेसम्म बेडमा हुनुहुन्थ्यो, पलङमा हुनुहुन्थ्यो, खाटमा सुत्नु भएको थियो होइन? अब तपाईले के गर्ने? भूमिको चरण स्पर्श गर्ने। भूमि माताको चरण स्पर्श गर्दा पुरुषले दाहिने खुट्टा पहिले र महिलाले बायाँ खुट्टा पहिले पृथ्वीमा राख्नुपर्छ। तपाई छोरा मान्छे हो भने दाहिने खुट्टा पहिले जमिनमा राख्नुहोस्, यदि तपाई महिला हो भने बायाँ खुट्टा पहिले जमिनमा राख्नुहोस्। ओछ्यानबाट पुरुषले दायाँ खुट्टाले पृथ्वीमा पहिला टेक्नुहोस् भनेको तपाई बिहान उठेर पहिला पृथ्वीमा टेक्दाखेरि तपाई पुरुष हो भने दाहिने खुट्टाले टेक्नुहोस्, भूमि मातालाई नमन भन्नुहोस्। र महिला हुनुहुन्छ भने तपाईले बायाँ खुट्टाले पहिले पृथ्वीमा टेक्नुहोस् र भूमि माताको जय भन्नुहोस्। हे धरती माता, म तपाईलाई प्रणाम गर्दछु भन्नुहोस्। ओम ह्रीं श्रीं वसुधाय नमः पनि उच्चारण गर्न सक्नुहुन्छ तपाईले। ओम ह्रीं श्रीं वसुधाय नमः यो मन्त्र पनि उच्चारण गर्न सक्नुहुन्छ। चारवटा कार्य भए। अब पाँचौं कार्य के हो त? शौच र स्नान कार्य नै पाँचौं कार्य हो। प्रातःकालको समय यस्तो हुन्छ मेरो प्यारे महोदय कि तपाईले स्नान ध्यान गरिसकेपछि देवताको पूजा गर्नुपर्ने हुन्छ। यसैले तपाईको आफ्नो नित्य दैनिक जीवनमा शौच र स्नान यी दुवै नियमलाई पनि पूरा गर्नुपर्ने हुन्छ। ए मलाई त दिशा लागेको छैन, म त बेलुका राति दिशा गर्छु भन्छन् मान्छेहरू कहीँ है। बिहान उठेर हतार हुन्छ नि त, ढिला हुन्छ भनेर टोयलेट चर्पी जाने कामलाई पनि पछाडि सार्छन् होइन। यो कार्यलाई पनि तपाईले नित्य दैनिक आफ्नो जीवनमा शौच र स्नान यी दुवै नियमलाई पूरा गर्नुपर्ने हुन्छ। यो शास्त्रीय नियम हो। यो शास्त्रीय विधानलाई अटेर नगर्नुहोस्, बानी लगाउनुहोस्। स्नान ध्यान गरिसकेपछि तपाई देवपूजा र पितृपूजाको लायक हुनुहुन्छ भन्ने भनेको छ। तपाईले शौच र स्नान नगरिकन तपाईले पूजा गर्नुहुन्छ भने त्यो पूजा पूजाको लायक रहँदैन। शास्त्रमा यही भनेको छ, बिना स्नान र बिना शौच तपाई कुनै फूलपात वा तुलसीको पत्ता पनि नचुडाल्नुहोला भनेर शास्त्रमा भनेको छ मेरो प्यारे महोदय। त्यसकारण आफ्नो धर्म आफ्नो कर्मबाट वञ्चित नरहनुहोला। बिहान स्नान तपाई कुनै पनि शुभ कार्य गर्नुहोस्, तर कहिलेकाहीँ असमर्थ हुनुभयो, तपाईको स्वास्थ्यले तपाईलाई साथ दिएन स्नान गर्नका लागि भने, अब तपाईले दिनकै नुहाउँदा तपाईलाई ज्वरो आउने, टाउको दुख्ने यस्तो भयो भने तपाईले कुनै सफा चिजको कपडाले चिसो कपडा त्यो कपडा नरम कपडा पानीमा भिजाएर त्यसले पुरै शरीर पुछ्न सक्नुहुन्छ। शिरदेखि पाउसम्म भिजेको लुगाले पुछ्नुपर्छ बरु नुहाउन मिलेन भने। तर नसक्ने अवस्थाको व्यक्तिले मात्र यस्तो गर्नुहोला। र कपाल दैनिक धुँदा महिलालाई समस्या हुनसक्छ, ज्वरो आउन सक्छ, चिसोले विभिन्न समस्या हुनसक्छ भने तपाईले यस्तो अवस्थामा शरीर पखाल्नुहोस्, कपालमा भिजेको लुगाले पुछ्न सक्नुहुन्छ है। तर स्नान मैले बताउँदै गरेको महत्त्वपूर्ण कुरालाई तपाईले ध्यान दिनै पर्ने हुन्छ। स्नान बिनाको शुभ कार्य सफल हुँदैन। छैटौँ कार्य दण्डवत अर्थात् प्रणाम गर्नु। अब तपाईले गर्नै पर्ने अर्को काम भनेको माता पिता वा अभिभावकको आशीर्वाद लिने हो। ज्येष्ठ नागरिक वा मतलब प्रातःकालमा माता पिताको आशीर्वाद लिनलाई दण्डवत प्रणाम अवश्य गर्नुहोस्। प्रत्येक मनुष्यले बिहान उठेर आफ्ना माता पिता, सासू ससुरा वा पतिको चरण स्पर्श अनिवार्य गर्नुहोस्। शास्त्रमा यही भनिएको छ, ध्यान दिनुहोला। माता पिता र गुरुजनको चरण स्पर्श दैनिक गर्ने व्यक्ति कहिल्यै पनि कसैका सामु झुक्नु पर्दैन, गिर्नु पर्दैन, कसैका अगाडि गिडगिडाउनु पर्दैन। माताको चरणमा सारा तीर्थ र पिताको चरणमा सारा देवता रहेका हुन्छन्। तसर्थ भगवान जस्ता माता पिता र गुरुजनको चरणमा स्पर्श अनिवार्य गर्नु हाम्रो हिन्दू धर्मशास्त्र यही भन्छ। यो कुरालाई तपाईले नित्य रूपमा गर्नु पनि बहुतै महत्त्वपूर्ण छ। सातौं कार्य, सूर्य भगवानलाई अर्घ दिन नबिर्सनुहोला।
जलम समर्पयामि, अर्घम समर्पयामि। प्रत्येक भक्तले प्रातःकालमा उठेर तपाईले अर्घ्य जरुर दिनुहोला। सूर्य भगवानको दर्शन गर्ने र जल अर्घ्य जरुर दिनुहोला। सूर्यलाई अर्घ्य नदिकन गरेको कुनै पनि कार्य सफल मानिँदैन। आठौं कार्य तुलसी पूजनम। तपाईले प्रातःकालमा उठेर यति कार्य, सातौं कार्य गरिसकेपछि अब गर्ने भनेको तुलसी माताको चरण स्पर्श गर्ने र जल चढाउने। यो तपाईले गर्ने भनेको के गर्ने? तुलसी माताको चरण स्पर्श गर्ने, जल चढाउने र दीपदान गर्ने भनेको दीप प्रज्वलन गर्ने। आइतबार चाहिँ तपाईले तुलसी मातालाई जल नचढाउनुहोला, अरू दिन तपाईले अवश्यमेव यी कार्य गर्नुहोला है। तुलसी, पेपल वृक्ष, शमीको वृक्ष, गाईको स्पर्श प्रातःकालका लागि अति नै उत्तम हुन्छ। नवौं कार्य देव पूजनम अथवा देव पूजन र जप। सूर्यलाई जल दिनुभयो, तुलसी पूजा पनि गर्नु। अब तपाईले देव पूजा सुरु गर्नुहोस्। आफ्नो पूजा कोठा वा मन्दिरमा जानुहोस् र सबैभन्दा पहिले देवी देवताको पूजा स्थललाई सफा गर्नुहोस्, दीप प्रज्वलित गर्नुहोस् अनि पूजा सुरु गर्नुहोस्। जप गर्नुहोस्। ईश्वरको जप गर्दा सिद्धि प्राप्ति र मुक्ति प्राप्ति मिल्छ भनेर शास्त्रमा भनेको छ। तपाईको कुनै त्यस्तो दिन नहोस्, तपाईको कुनै त्यस्तो दिन नहोस् ईश्वरको जप नगरेको। यात्रामा हुनुहुन्छ भने कुनै कारणले तपाईले जप गर्न असमर्थता तपाईलाई भयो भने पनि तपाईले मनले शान्त तरिकाले ईश्वरको जप गर्नुहोस्, मानसिक जप गर्न सक्नुहुन्छ। गायत्री मन्त्र, शिव मन्त्र, ओम नमो भगवते वासुदेवाय नमः, कुनै पनि मन्त्र जप गर्न सक्नुहुन्छ तपाईले, तर नित्य गर्नुपर्ने हुन्छ। बुझ्नुभयो कि भएन? यो कुरालाई पनि तपाईले शिरोधार्य गर्नुभयो भने तपाईको जीवन साँच्चीकै बदलिनेछ मेरो प्यारे महोदय। अर्को कार्य, दशौं कार्य, तिलक धारणम। अब तपाईले पूजापाठ गरिरहनु भएको छ, राम्रो गर्नुभएको छ, तर आफ्नो निधारमा तिलक लगाउन नबिर्सनुहोस्। ललाटमा तिलक अपरिहार्य छ मेरो प्यारे महोदय। निधारमा तिलक नलगाउने व्यक्ति चाण्डाल सरह हुन्छ भनेर भनेको छ। हाम्रो शास्त्रले यही भन्छ। आफूले लगाएको तिलक टीका देवतालाई लगाउने होइन नि, फेरि देवतालाई लगाइदिएको तिलक आफूले लाउने हो। यो कुरा चाहिँ जानिराख्नुहोला। बुद्धि, शान्ति र सौभाग्य बनाउँछ तिलक धारणले। दशौं कार्य भयो। अब 11औं कार्य बताउँछु म तपाईँलाई। 10वटा कार्य सकिसक्नुभयो, बिहान उठेर गर्ने 10वटा कार्यपछि 11औं कार्य हो अग्निहोत्र एवं पितृतर्पण। अग्निमा होम र पितृको स्मरण तर्पण। बहुत ध्यान दिनुहोस्, यो बहुतै महत्त्वपूर्ण कुरा बताउँदैछु म तपाईँलाई। 11औं कार्य अग्निहोत्र एवं पितृतर्पण। अग्निमा होम र पितृको स्मरण तर्पण प्रातःकालमा अवश्य गर्नुपर्ने हुन्छ तपाईँले। जसका माता पिताको देहान्त भइसकेको छ उसले अनिवार्य रूपमा पितृतर्पण गर्नुहोला। आइतबार, सप्तमी र आफ्ना बालबच्चाको, आफ्नो वा आफ्नो बालबच्चाको जन्मदिन पारेर चाहिँ तपाईँले कालो तिलको तर्पण नगर्नुहोला। मात्र यो दिन चाहिँ तपाईँले जलले तर्पण गर्नुहोला है। पितृ तर्पण गर्दाखेरि जलमा कालो तिल मिसाएर गर्ने गरिन्छ। त्यसकारणले आफ्नो जन्मदिन अथवा त्यस्तो शुभ दिनमा चाहिँ जल मात्रै अर्पण गर्नुहोला पितृहरूको नाममा। 12औं कार्य आइपुगेको छु अब। भूत यज्ञम भनिन्छ नि, बलि वैश्यदेव। तपाईँले बुझ्ने गरी भन्छु म, पितृ तर्पण सकिसकेपछि प्रातःकालीन अन्तिम कार्य भनेको 12औं कार्य भनेको गाईलाई, कुकुरलाई, कमिलालाई, पंक्षीलाई अन्न दिने, अन्न खुवाउने कार्य। गाईलाई अन्न दिँदा पितृ प्रसन्न रहन्छन्। कुकुरलाई अन्न दिँदा तपाईको जीवनमा कुनै पनि प्रकारको भय दोष रहँदैन। कमिलालाई अन्न दिँदा कार्यमा सधैँ सफलता मिल्छ। कमिला जस्तै निरन्तर लागिरहने उत्साह र हौसला मिल्छ, प्रगतिमा सफलता मिल्छ। कौवालाई अन्न दिँदा शत्रु दोष, नजर दोष रहँदैन तपाईँ र तपाईँको घरमा। यसैले हाम्रो सनातन धर्ममा प्रत्येक जीव प्रति प्रेम र कर्तव्य दिनुहोस्, प्रेम र कर्तव्य पुर्याउनुहोस् भनेर भनिएको छ। त्यसै कारण मेरो प्यारे महोदय, तपाईले बिहान उठेर दैनिक मात्र यति 12 कार्य गर्न सक्नुभयो भने तपाईको जीवन साँच्चीकै तपाईले नियमित रूपमा मन लगाएर वर्ष दिन मात्रै गर्नुहोस्, तपाईको बुझ्ने तरिका, तपाईको सोच्ने तरिका, तपाईको जीवन जिउने तरिका, तपाईको बाँच सब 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 बदलिनेछ। बहुत महत्त्वपूर्ण कुरा हो। आफ्नो जीवनमा साँच्चीकै सुख र बदलाव ल्याउन चाहनुहुन्छ भने यी 12 कार्य अवश्यमेव गर्नुहोला। ओम नमो भगवते वासुदेवाय।